लाई के समस्या थियो?
मलाई समस्या अहिले 16 वर्ष भयो मलाई यस्तो भयो हेर्नु।
के भएको थियो?
यो 16 वर्ष नि घोडा सुन्निने, यिनी खुट्टा दुख्ने, अनि यो हात यो गर्दन भन्नु अहिले 2 महिना जति भयो यो गर्दन दुख्नु लागेको मेरो, अनि यिनी दुख्ने यिनी दुख्ने गरेको थियो।
घुँडा सुन्निया थियो होइन त? दुख्ने, हजुर, जताततै दुखिया थियो।
हजुर। अनि उपचार त म त औषधि त यति खाएँ होला हेर्नु, औषधि मैले त्यसले खाए पनि उयो दुखै मात्रै कम, तर उस्ता उस्ती हुने।
अनि उपचार गराउनु भयो ठाउँ ठाउँमा? ओहो, अन्त सन्चो भएन, जस्ताको तस्तै बढ्दै गयो। जस्ताको तस्तै अन्त।
मलाई ओह्रालो बाटो हिँड्नै मिल्दैन थियो। म यसोसम्म बाटोमा पनि अलिकति खुड्किलो पऱ्यो भने, अलिक खाल्टो पऱ्यो भने खाडा गट्टा पऱ्यो, यसरी हिँड्दाखेरि एक घोडा खक्लक्क परेर म खुस्रुकै परान झन्झै हुन्थ्यो।
अब तपाईँले मलाई के भन्नु भने हाम्रो बारेमा तपाईँले कसरी थाहा पाउनुभयो?
यहाँ बारेमा यहाँ बहिनी हुनुहुन्छ हाम्रो एकजना, यो घरमा बस्ने, यस्तो यस्तो आउँदैछ। मैले त्यहाँ पोस्टर टाँसेको
पोस्टर टाँसेको देखेर हो?
मैले हेरेँ, तपाईँले पढ्न आउँछ नि त, मलाई आउँछ पढ्न, किन नआउने, कति पढ्नु भएको भन्दा त्यसमा कुरा अल्मलिएको यसो ओहो मेरो लागि पनि रहेछ यहाँ आउनु भने।
ल, ए ए ए डाक्टरहरूले तपाईँलाई उपचार कसरी गर्नुभयो नि? कस्तो रहेछ, कसरी हुँदो रहेछ उपचार?
यहाँ
तपाईँलाई के सोध्नुभयो, के के गर्नुभयो एकचोटि भन्नु न।
के हुन्छ भन्नुभयो डाक्टर साहबले, मलाई यिनी सुन्निन्छन् यिनी दुख्छन् भनेर भने। अब बढी बस्ने भने मलाई हिँड्न सक्दैन, बढी बस्यो भने मैले बढी हिँड्यो भने फेरि त्यस्तो केही हुँदैन, अलिक कम हुन्छ दुखाइ। अनि यस्तो यस्तो बानी अब यो औषधि गर्नुभयो डाक्टर साहबले, यसो औषधि
औषधि गर्नुभयो कि औषधि त केही पनि गर्नुभयो? औषधि त खुवाउनु भयो?
केही केही के बाँधिदिनु भयो, चुम्बक टाँसिदिनु भयो
चुम्बक टाँसेर हातका औँलाहरूमा, हातको औँलामा।
हातको औँलामा।
अनि त्यो चासेको दिन तपाईँलाई आराम भइसकेको थियो?
सब फोटो आइसकेको।
हजुर हजुर,
बिस्तारै बिस्तारै अहिले छ्याक्क भएको छ, धेरै आराम छ।
अहिले धेरै भएको छ, धेरै आराम भएको छ मलाई।
ठिक छ, विश्वास छ तपाईँलाई हामीले सन्चो गराउँछौँ भनी।
मलाई विश्वास छ। मैले अहिले के सोच्दै झऱ्यो भने यो ओह्रालो म यो बाटोमा हिँड्न म सक्दैन थिएँ, अहिले म यति छिटो हिँड्छु। कठिन काल योभन्दा अब यहाँ पछि अब आउने दिनमा पनि फेरि यस्तै दुख्यो भने यो डाक्टर साहबलाई फेरि मगाउने कसैले आउँछ होला भन्ने लाग्यो, म त्यो सोच्दै झरेँ, त्यो मैले सोचेँ।
हो है, ल राम्रो कुरा, राम्रो कुरा। हजुर ठिक छ,
हिजो यहाँ कतिपयले पनि यो हटाउने भएन रहेछ। हामीले काँडा बिजेर काँडा झिक्छौँ र पनि त्यो तत्कालै त्यो काँडाको घाउ सन्चो हुन्छ र हुँदैन,
हुन्छ। र काँडा निक्लेपछि पनि कहाँ सन्चो र होइन, दुख्छ नि, पछि त सन्चो हुन्छ।
कोही दिन त दुख्छ दुख्छ होइन, हजुर दुख्छ।
हो, सही भन्नुभयो।
अनि त्यो के भने अब मैले त्यो सोध्दै आएँ अहिले, म यो बाटो हिँड्न मलाई कति कठिन हुन्थ्यो, झर्न त बिस्तारै झर्थ्यो, जाने बेलामा मलाई कसै आफ्नो मान्छेलाई बाइकमा लैदिउँ भनेर भन्थेँ मैले।
टाउको पनि दुखेछ है, टाउको पनि दुख्यो,
हो हो,
टाउको पनि
टाउको पनि यहाँ कहाँ फुक्नु पर्छ के गर्नु पर्छ भन्नुहुन्थ्यो कि उहाँले।
उहाँ टाउको पनि दुख्थ्यो भन्नुहुन्थ्यो है।
मलाई यहाँ टाउको दुख्थ्यो भने अनुसार ए लगा छैन।
छैन, केही पनि छैन भनेको नि मैले।
राम्रो, ल दिदीलाई सन्चो भएर रहेछ। अब डाक्टर साहबहरूले जसरी घर चुम्बक सुम्बक लाउन जे जे भन्नुहुन्छ त्यस्तै अनुसार गर्नुहोस्।
हजुर,
हामी केही दिनपछि हिँड्छौँ, तपाईँ हामी हिँडे पनि केही चिन्ता गर्नु पर्दैन, तपाईँलाई
बहुत भयो क्या
तर डाक्टर साहबकोमा फोन नम्बर उहाँले आज मलाई दिनुपर्छ।
सन्चो हुन्छ। ल ल, हुन्छ हुन्छ, दिनुहुन्छ तपाईँलाई सबै जब सबै हेल्प पाउनुहुन्छ तपाईँले, केही चिन्ता नगर्नु। हमारे दो डॉक्टर साहब, डॉक्टर रितेश सिंह सर और डॉक्टर दीवान सिंह सर ने यो दिदीको वर्षौँदेखिको घुँडा दुखेको समस्यालाई सुजोक रिफ्लेक्सोलोजी ट्रिटमेन्ट प्रोसेसद्वारा सन्चो बनाउनु भएको छ।
यहाँ दुख हुन्छ त
यो दिदी दौड्न सक्नुहुन्छ अरे यहाँ अब। ओहो, खतरनाक चिज हो है। ल धन्यवाद दिदी, धन्यवाद धन्यवाद।
म यो बाटो झर्न माथि आएर यो गाडी जाने बाटोमा कति पन्थो घुमेर झर्थेँ,
बाटो ओह्रालो भएर नि त घर नसकेर लामो बाटो हिँडेको, तेर्सो बाटो, बिचरा हो, तपाईँलाई बहुत दुःख थियो।
झर्न नसकेर लामो बाटो सम्म बाटो खोज्दै।
ठिक छ, सही ठाउँमा उपचार पाउनु भएको छ तपाईँले, मजाले सन्चो हुन्छ तपाईँलाई है।
धेरै यो फेरि नदोहोरोस्
धन्यवाद धन्यवाद दाइ।
अनि मैले भने।
भने।